Hello guys, welcome to my YouTube channel. हामी अहिले यो टियु ग्राउन्ड क्रिकेट ग्राउन्डमा छौँ। अहिले नाइट भ्यूमा यसरी चाहिँ ग्राउन्डको हुँदैछ। यो भ्यू हामी हेर्दैछौँ। यहाँनिर सबै ग्राउन्डहरू फेरि भोलिको लागि सम्पूर्ण तयारी हुँदैछ। भोलि फेरि यहाँ के अरे उ गर्छ, शीत पर्छ, शीत परेर बिहानको कारणले त्यसैले अहिले हामी यो भ्यूमा छौँ। यसरी हामी यहाँनिर क्रिकेट व्यवस्थापनलाई आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी यहाँको भ्यू र यो नाइट भ्यूलाई प्रत्यक्ष प्रसारण गराएका छौँ। भिआइपी एरियातिर चाहिँ यो टियु अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड यो भोलिको लागि तयारी हुँदैछ। यो एनपिएल चलिरहेको अवस्थामा यो शीत परिसकेको छ। यो भ्यू तपाईँहरूको लागि देख्न सकिन्छ। यो चोवारिन हो। यो चाहिँ त्यही छ, मैले देखाएको थिएँ।
आउँछु नि त त्यो
यसरी पिचको चाहिँ ढाकछोप हुँदैछ। देख ज्याछ खिच्नु। उता निर्मल सर हुनुहुन्छ। अब उहाँलाई चाहिँ अहिले देखिएन, अलि उता लाइटतिर देखिएला, अहिले त देखिन्थ्यो।
म देखिएँ त भाइरलै हुन्छ नि, अहिलेसम्म एटलिस्ट भाइरल छ।
अनि भिडियो ल निर्मल सर, हामी ग्राउन्डको फेरि अवलोकनमा आएका छौँ।
अब उसले चाहिँ रात्रिकालीन अवलोकन
एनपिएल कस्तो भइरहेछ अहिले रात्रिकालीन अवलोकनमा?
एटलिस्ट चाहिँ लुम्बिनी लायन्सको चाहिँ हामी सपोर्टर है। अब चाहिँ खादामा लगाएर चाहिँ अब सर चाहिँ अब अर्कोमा प्रवेश गर्दैछौँ, त्यसको भिडियो पनि तुरन्त आउँदैछ।
यता आउनेछ।
यस एनपिएल चाहिँ सोच्यो भन्दा चाहिँ राम्रो भइरहेछ। पछिल्लो समय चाहिँ पिचको गडबडी हो या खेलाडीहरूको कमजोरी, टार्गेट चाहिँ जुन फर्स्ट इनिङमा चाहिँ राम्रोसँग राम्रो रन बनिरहेको छैन। यो चाहिँ अलिकति यसले चाहिँ अलिकति म्याचलाई रोमाञ्चक बनाइरहेको छैन। यो चाहिँ अब खास अब खेलाडीको कमजोरी हो, पिचमा केही गडबडी हो या के हो, यसलाई चाहिँ अलिकति बुझ्न सकिरहेको छ नि त। गेम इन्ट्रेस्टिङ भइरहेको छैन।
यस मेरो
किरण सर, अवलोकन गर्नुभएको छ, के छ अहिलेको पहिलो संस्करण एनपिएलको?
हजुर हजुर एकदम राम्रो छ। अब हाम्रो लुम्बिनी समूह चरणबाट चाहिँ बाहिरिएको छ, बाहिरिएको नै छ होइन। अब त्यसले गर्दाखेरि एउटा गेम छ। अब खेल राम्रै हो समग्रमा होइन। अब एनपिएल नेपालकै लिग हेरिरहेछौँ, अरूबाट पनि हामी रमाइलो लिनुपर्छ, लिइरहेछौँ होइन। अहिले हामी रात्रिकालीन यो एउटा रिपोर्टिङमा छौँ, त्यसमा खुसी लागिरहेको छ। अहिले चिसो एकदम बढेको छ काठमाडौँमा, त्यसले गर्दाखेरि पनि अहिले बिहानको खेलहरू र दिउँसोमा पनि त्यति पहिला जस्तो रन बन्न सकेको छैन। बिहानमा लगभग 4 देखि 6 डिग्री सेल्सियसमा चाहिँ हुन्छ र बिहान यहाँ ग्राउन्डमा यो पिचमा चाहिँ एकदम शीत जमेर ग्राउन्ड स्टाफहरूले त्यसलाई सफा गरिरहेको अवस्था हामी देखिरहेका छौँ, तपाईँहरू देखिरहनु भएको छ। र अहिले पनि शीत परिसकेको छ। यहाँ अब त्यो ढाकेर त्यसलाई चाहिँ रोलिङ गर्ने काम भइरहेको छ। हामी अहिले यस ग्राउन्डको अवलोकनमा छौँ। भोलि पनि भोलि लगत्तै पुस 6 गतिसम्म फाइनलसम्म गेमहरू भइरहेछ, एनपिएल भइरहेछ, राम्रो भइरहेछ। दर्शकहरूले पनि एकदमै आउनु भएको छ, रुचाउनु भएको छ। क्रिकेट क्रेज एकदमै अझै बढ्दो देखिरहेछ होइन। र यसले गर्दाखेरि नेपालमा क्रिकेटप्रति र नेपाली क्रिकेट चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलमा अझै राम्रो र एउटा नेपाल पनि अन्तर्राष्ट्रिय स्तरमा एकदम राम्रो ठाउँमा र राम्रो खेल्नेछ, यसले सपोर्ट गर्नेछ भन्ने मलाई आशा लागिरहेछ।